मासु लिने ठाउँमा, सधैँ मासु लिने ठाउँमा आएको छु। ताजा ताजा मासु। हामी चाहिँ किमा नुडललाई
होइन, ठिकै छ त, यत्तिकै हो नि यो खाने त। जसले बनाउँदा पनि यही हो, सिसी लगाएर चाहिँ मजाले गल्छ, राम्रो भइगयो नि।
खुट्टा चाहिँ यत्रो हुँदो रहेछ, तर एकै। आजको भिडियोको सुरुवात चाहिँ यस्तो भुराभुरीबाट मित्रहरू, लोकल कुखुरा भन्छ नि फरे, लोकल कुखुरा किन्नु आउनु है, लोकल कुखुरा। लु हेलो नमस्ते, सेवा हुवा, अनि फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। म चाहिँ केही समयको ग्यापसँगै आज हजुरको माझ फेरि अर्को नयाँ भिडियो पस्केर आइसकेको छु। आशा छ सबैजना मेरो युट्युब फ्यामिली इष्टमित्र सबैजना आराम कुशल मङ्गलै हुनुहुन्छ होला भन्ने होइन। म चाहिँ यहाँ कामहरू टाकन टुकुन गर्दै थिएँ, अनि तल अब खाना मोलेर दिने यो उभार पाभार चिजहरू लिनु गएको थिएँ कि खात्रा खोत्रुकहरू, अनि खाना मोलेर दिनु पर्यो भनेर गएको त यो चुकुल नलाइ गएछु। भुराहरू त ओइ कहाँ निस्किँदैछ, यहाँको त चुकुल छ र निस्किनु पाएको छैन, फुच्चाहरू सब निस्केर केटाहरू त हो नाचिरहेको छ, आइज केटा जाम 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 उठ्नुपर्छ उठ्नुपर्छ भन्दै उडिरहेको छ उता त गुटु टुटु टुटु लाएर। आयो लै लै। म चाहिँ अस्वस्थता र व्यस्तताको कारणले गर्दाखेरि हजुरहरू माझमा अर्को नयाँ भिडियो लिएर आउन सकिरहेको थिइनँ, अनि बनाइसकेको भिडियोलाई पनि एडिट गरेर टाइममा हाल्नै भ्याएको थिइनँ मित्रहरू। त्यसको लागि चाहिँ म क्षमा प्रार्थी, अनि आफूले आफूलाई कस्तो भने पश्चातापी छु कि टाइममा हाल्नु पाइनँ भन्दाखेरि ठ्याक्क खिचेको भिडियो टाइममा हाल्नु पाउँदा चाहिँ मनमा अलिक चैन मिल्छ, आनन्द मिल्छ, अनि आफूले गल्ती गरे जस्तो महसुस भइरहेको छ। तर पनि म चाहिँ अहिले चाहिँ फाइनल्ली ठिक हुँदैछु। अनि मेरो छोरा हो कि मेन चाहिँ छोरा पनि बिराम भएर, अनि अर्को कुरा चाहिँ पोपो आएको रहेछ नि त मित्रहरू, पोपो नेपालभरि अहिले छाएको रहेछ। आउनु त पहिले आएको, नेपालमा चाहिँ अहिले छाएको, अलिअलि इन्कम पनि भएको। किनभने मैले युट्युब च्यानललाई मोनिटाइज गर्नु भनेर कति धेरै कोसिस गरेँ, खर्च चाहिँ गरिनँ है, तर पनि म अलिक सफल भइसकेको छुइनँ। अनि यस्तो प्लेटफर्महरूबाट चाहिँ अब मेरो आधा उमेर गइसक्यो, इन्कम मैले 1 रुपियाँ खाएको थिइनँ। अनि पोपोबाट फर्स्ट टाइम इन्कम हुँदाखेरि चाहिँ मलाई यस्तो आफूले आफूलाई गर्व लागेको थियो, खुसी लागेको थियो के। ओइ कहाँ उफ्रिँदैछ तिते करेला खानेर, यिनीहरूको पनि प्रेसर आएछ कि क्या हो, प्रेसर लो बनाउनुलाई। त्यही भएर अनि पोपोबाट अलिअलि त्यतातिर पनि केही कुराहरू सिक्नु पऱ्यो, त्यता पनि टाइम दिनु पऱ्यो। अनि आफू पनि सन्चो नभएको, बच्चा पनि सन्चो नभएको, त्यही भएर मित्रहरू। तर आमा र छोरा त सन्चो भयो भने फेरि मेरो बुढा बिराम हुनुहुन्छ क्या। अनि हामी सन्चो हुनु बिराम हुँदा त, हामी बिराम हुँदा त सुतेर खाँदा नि हुन्थ्यो। ओइ यो त किमा नुडलमा दिनुपर्छ मान्छेहरूलाई, पसलमा कहाँ चाहिने, यता आऊ, यतै जाऊ। अनि होइन हामी सन्चो हुँदा त सुतेर खाँदा नि भइहाल्छ, आए आएको भन्दै। अनि जो मेन घरको मुली त अहिले मेरो बुढा हो नि त, मेरो पतिदेव। अनि उहाँ नै बिराम भएपछि चाहिँ कति धेरै नराम्रो पनि लाग्ने कि, मन पनि नराम्रो लाग्ने, टेन्सन महसुस हुँदो रहेछ नि त। अनि त्यही भएर नराम्रो लागिरहेछ। अरू त सबै ठिकै राम्रै लागिरहेछ, त्यो बुढालाई अलिक सन्चो नभएर हो। हेर न यहाँ यो लिएर यो मलेर दिनु पर्यो भनेर लिनु गएको त। अनि यहाँ चाहिँ छिन हाम्री नाना, यता हेर नाना पनि सन्चो छैन, झुक्रिँदैछ। अहिले सबैलाई उयो नै छ के मर्किने। अनि यता चाहिँ राजमा साजमा फल्दैछ, उताको राजमाहरू फलेर पनि खाइसक्यो। त्यसो हुन्छ मित्रहरू, आजको भिडियो चाहिँ के कसो हुन्छ भनेर त हजुरहरूले थाहा पाइसक्नुभयो। मेरो सामान्य हो, जे छ त्यही हो, अर्ग्यानिक होइन। अब यताउता जानलाई पनि जे काम परेको छ कामले जाँदा मात्रै जाने हो म, कन्टेन्टकै लागि अथवा होइन आफूलाई इन्जोयकै लागि मात्रै भनेर चाहिँ म कहीँ पनि हिँड्ने गरेको छुइनँ। जसले जे भने पनि भन्नेले भन्दै गर्छन्, आफूले गर्ने भनेको चाहिँ मनले के भन्छ, मन र मस्तिष्कले जे भन्छ त्यही काम गर्ने हो, त्यही कुरा बोल्ने हो, ताकि अरूले आफूलाई स्याबासी दियोस् नदियोस् होइन, जे भनोस् भनोस्, तर आफूले आफूलाई चाहिँ शान्ति सन्तुक राख्न सकियोस् के। हजुरहरूको बानी के कस्तो छ त्यो त मलाई थाहा छैन, तर पनि म चाहिँ त्यसो गर्छु नि, त्यसो गर्दाखेरि आफूले आफूलाई ठिकै छ, जेसुकै भन्नुहोस्, मैले त गरेको राम्रै हो, मैले त सोचेको राम्रै हो, मैले त भनेको जे हो त्यही हो, स्ट्रेट फरवार्ड होइन। मन पराउनेले पराउँछन्, नपराउनेले पराउँदैनन्। बाल मन पराउनु पर्छ भन्ने छ। यता चाहिँ छिमेकी दिदीको करेसाबारी यस्तो हुँदैछ। हाम्रो टोल चाहिँ यस्तो छ है मित्रहरू, यस्तो छ, पिपल बोट छ यतातिर। लु खोर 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 यता निस्क, ल यता किरा छ क्या, खोर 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 खोर। अनि गोली भेडा पनि फल्दैछ। यसमा खोर्सानी चाहिँ भएन, अरू बेला त जो जतिले पनि भ्लग हेर्नुहुन्छ थाहा पाइहाल्नुहुन्छ नि त। पोहोर त अब ससुरा बा हुनुहुन्थ्यो, अनि बाउले सबै गर्नुहुन्थ्यो, बिउहरू राख्नुहुन्थ्यो। यसपालि त बिउहरू त राखि नै सक्नु भएको थियो उहाँहरू उता जानुभन्दा अगाडि, धरान जानुभन्दा अगाडि। तर खोर्सानीको बिउ त दुई बोट उम्रेको थियो, त्यो किरा लाएर हो कि के भएर हो, अनि त्यही भएर खोर्सानी चाहिँ राम्रो भएको छैन। यता यो भिआइपी कुखुराहरू यता यता चाहिँ खोर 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 खोर, यहाँ चाहिँ काकीको चल्ला छ, खोर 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 भित्र पस्छ। फेरि यताको निस्किने होला नि, यताको चाहिँ थुनु पर्यो। ऊ घाँस दिएको पहिला पहिला काट्दै काट्दै दिएको, भरे पछि एउटा बुढाले दिमाग लाउनु भएछ, के दुःख गरिरहनु, खाने खान्छ नखाने सोरेर फाल्नु पर्छ। कसको मोबाइलको कभर यहाँ फालेको? यता चाहिँ कालोको टोली छ, तल चाहिँ ओ यहाँ चाहिँ धेर कालो रहेछ, मुनि चाहिँ धेर रातो रहेछ। ल भालेहरू यस्तो छन्, तर 70वटा हालेको भालेमा चाहिँ यसपालि चाहिँ अलिकति हामीलाई लस हुन गएको छ। हेर च्याख्ला नखाएर सबै मिसाएर सुली भुतभुती खेलेर सुली मिसाउने के त्यसो हुन्छ मित्रहरू। अनि नाना चारो दिने कि भात दिने, भात दिउँ है अहिले। यहाँ तिते करेलाहरू पनि फल्दैछ, यो चाहिँ बाबाले राख्नु भएको बिउ थियो, अनि मैले गरेको दिएको। यता पनि छ भिआइपी कुखुराहरू, यो सानो खालको लोकल हो, देख्नुभयो। अझै पनि हच्चु आउँदैछ मलाई, रुगामार्की त्यत्रो लागेर पनि के भएको के भएको, मलाई नटेरेको हो त भनेर पड्काइ पठाउनु भने यो रुगामार्कीलाई त है। अहिले बुढालाई त्यस्तै गाह्रो भएको छ नि, प्रेसर हिजो हेर्नु लगाएको त के अरे झुक्रिरहेको, अनि प्रेसर हेर्नु जाँदा भनेर पठाएको त प्रेसर आयो के अरे ठिक्क हुने मान्छे त दुइटै लो भएछ कि, दुइटै प्रेसर लो भएर अनि गाह्रो भइरहेको छ बुढालाई। त्यसको लागि चाहिँ म आज बुढाको लागि चाहिँ खुट्टा गालेर तागतिलो सुप खुवाएर तन्दुरुस्त बनाउने मेरो चाहना छ। हेरौँ मेरो चाहना मनोकामना पुरा हुन्छ हुँदैन, let's see. यो चल्लाहरू चाहिँ गुम्सेरै मरिसक्यो होला। यसरी भातलाई मलेर दाना मल्नु कि दाना, यो कोदोको खोले घाँटी दुखेको हिजो अनि पकाएर खाएको धेर भएछ नि, घरमा खानु भनेर लिएको त। यसमा नि खियो पो आउँदो रहेछ त। मलाई एकदमै कस्तो मिस भएको कुरा चाहिँ के छुटेको जस्तो लागेको कुरा चाहिँ, म चाहिँ अहिले किराँत राई यायोखा टोखा नगरमा आबद्ध भएको छु, सामेल भएको छु होइन, त्यहाँ संस्थामा पसेको छु नि त। अनि हाम्रो चाहिँ भव्य तब्बै साकेला सिली चाहिँ 24 गतेको थियो। अनि त्यहाँ चाहिँ सबैजना होइन प्यारो प्यारो मित्रहरूसँग भेट हुन्थ्यो, म चाहिँ जान पाइनँ कि। उमा चामलिङ राई, सीता रानी डन, अनि दिपेन बान्तावा, अनि सुदन किराँती राई, अनि अरू अरू मिना राई नाना कलाकारहरू, नाना सिङ्गर हो, अनि अरू अरू सबैजना कलाकारहरू, अनि त्यसमाथि पनि आफ्नै किराँती समुदायको प्यारो प्यारो मित्रहरू, इष्टमित्रहरूसँग भेट्ने अवसर मिलेको थियो। तर पनि म छोरा त्यस्तो बिराम भए पनि जान त सक्थेँ, तर आमाको मन हो आफ्नो छोराछोरीको लागि, छोराछोरीको लागि चाहिँ एउटा आमाले त्याग चाहिँ जे पनि त्याग गर्न सक्छ भनेर म यसपालि के भयो त, छोरा बिराम भएर जानु पाइनँ। अर्को साल आइहाल्छ नि, अर्को साल पनि होइन, मङ्सिर पूर्णिमा चाहिँ यो रोहिणी फेरि गएर दह्रो रमाइलो गर्नेवाला छ है मित्रहरू। अनि कति राम्रो राम्रो फोटोहरू आउँछ ग्रुपमा है, त्यो किराँत राई यायोखा टोलीको, अनि नाचेको साकेला सिलीमा नाचेको स्टेज पर्फर्मेन्सहरू जस्तो क्या, त्यो पुरै स्टेजमा गीत बजाएर डुङडुङ नाच्नेहरू। म चाहिँ छुट्टै नरहनु भन्ने अलिकति मनमा खोट लागिजान्छ। छोरा सन्चो भएर फेरि अलिकति मनमा मुनाहरू खुसीका मुनाहरू पलाउँदैछन्, के पस्छ लु।
जाने के हुन्छ भएको।
यसपालि त नाना पनि कहीँ साकेला गएन, बुढी भयो नि।
बुढी भयो बुढी भयो अब।
लु बाघको बच्चा आएछ मित्रहरू, बाघको बच्चा, राम राम बाघ आयो बाघ, आयो ट्याक्कै बाघ जस्तै हो मित्रहरू। यो काठमाडौँमा बिरालोहरू चाहिँ ठ्याक्कै बाघ जस्तो पनि हुन्छन् रहेछ कि। यहाँ हाम्रो कोप्पा हुनुहुन्छ, मर्निङ वाक गएर आएर पनि त्यहाँ हावा खाँदै हुन्छ भने भिडियो चाहिँ अलिक कोप्पासँग भिडियो नबनाएको पनि थुप्रो भयो नि कोप्पा, हामी ननाचेको पनि थुप्रो भयो नि,
हजुर के हो नाच्नु
हामी ननाचेको भिडियो नबनाएको थुप्रो भयो नि।
र त अनि आफ्नो आफ्नो अब बिजीमा हुनुहुन्छ, कहाँ भिडियो बनाउनु?
अब त पनाती सन्चो भयो, अलिक मनमा पिर हुँदैन, अब नाच्नुपर्छ।
नाति सुन्त हुँदै गयो।
हजुर खुट्टा खोज्नु हिँडेको राँको खुट्टा प्रेसर लो भएर हिजो झुमझुम रिङ्गट चल्छ भनेर हेर्नु पठाएको त दुइटै लो भएछ।
ए
खुट्टा खोजेर ल्याउनु पर्यो कोप्पा।
त्यसको सुप खुवाने नि।
हजुर ल अब जान्छु। एक ठाउँमा पाइनँ भने अर्को ठाउँमा त कस्तो नपाइएला त, काठमाडौँ पो हो त बजार के हजार भन्थे त्यस्तै एक ठाउँमा चाहिँ पाइन्छ नि त मासुहरू। यहाँ चाहिँ ओल्लो पसल छैन भने पल्लो पसल, पल्लो पसल छैन भने तल्लो पसल होइन। जान्छु ल म एरोप्लेन। यहाँ चाहिँ हाम्रो छिमेकी नाना। खासमा त खुट्टा त हाम्रो त यहाँ खानी पाइन्थ्यो मित्रहरू, किनभने यहाँ राँगा काट्ने ठाउँ छ नि त, राँगाको भण्डार। तर आज चाहिँ ठ्याक्क दुर्भाग्यवश मैले दुःख पाउनुपर्ने दिनमा यहाँ राँगा नकाट्ने हुनुभएछ, त्यही भएर म चाहिँ अब लाग्नुपर्ने हुन्छ। बुढालाई तागतिलो बनाउनु परेन त नाना। राँगा सब आइपुगेछ त। ल है मित्रहरू, म त ठ्याक्कै अहिले आइपुगेँ साप्रे ढुङ्गामा होइन। बच्चाहरू सुतिरहेको छ, बुढा सुतिरहनु भएको छ। म चाहिँ मासु लिने ठाउँमा, सधैँ मासु लिने ठाउँमा आएको छु। ताजा ताजा मासु। हामी चाहिँ किमा नुडलको किमा, मोमोको किमा, सुकुटी सबै यहाँबाट लान्छु। म अझै खुट्टा किन्नु आएको, तर किन्नै जान्दिनँ रहेछु के। अब पहिला बाबाले किन्ने बानी, खुट्टा चाहिँ गजबको यता आइसकेको छ। अगाडि र दिदी हुनुहुन्छ यता चाहिँ हाम्रो फेरि। यो छालासँगको मासु, यो छाला बिनाको मासु। अरू बेला त बाबाले किन्नुहुन्थ्यो, म जान्दिनँ के, हुब्लु चाप्लु नै छु म, अलिक परिपक्व भएको छैन। खुट्टा चाहिँ गजबको बनेछ। तर यहाँ काट्ने मान्छे दिदी आउनुहुने हो, काट्ने भाइहरू चाहिँ आइपुग्नु भएको रहेनछ। अनि म चाहिँ घर नै लगेर काट्नुपर्ने हुन्छ। काट्नु त सक्दिनँ होला, बन्चरो त थियो, बाबाले कबडीलाई दिइहाल्नु भयो नि त। खुकुरी छ त छ, भाँचिन्छ भन्ने माया लाग्छ। तल्लो के भन्नुहुन्छ, काटिदिनुहुन्छ कि काटिदिनुहुन्न? मासु लिन आउनु भएको दाजु हाँस्दै हुनुहुन्छ। होटल कहाँ छ होटेल हजुरको चाहिँ?
यसलाई के गर्ने भन्नुभएको खुट्टालाई?
खुट्टा काट्ने मान्छे हुनुहुन्न भन्नुभयो, काट्नु मिल्दैन
हड्डी निकालेर काट्ने हो कि हड्डीसहित काट्ने?
हड्डीसहित
हड्डीसहित काट्ने मान्छे त आएको छैन। यो हड्डीसहित काटिँदैन, सानो चाहिँ काटिन्छ अगाडिको, पछाडिको त हड्डी एकदम सानो हुन्छ।
बलियो चाहियो।
भनेपछि त्यो काटिने चाहिँ दिनु न त, काटिने चाहिँ काटिदिनु न त। भाइ प्रेसर लो भएर ओछ्यानमा हुनुहुन्छ क्या, त्यही भएर म आएको। लगेर खुवाउनु पर्यो सुप। स्कुलको गाडीहरू आउने बेला भएर जाम भएको नि यहाँ एकछिन पनि। लु यहाँ हाम्रो दाजु चाहिँ अम्बुले दाजु, ओखलढुङ्गे होइन दाजु? भिडियो बनाएर युट्युबतिर हाल्छु के यसो अलिअलि पैसा आउँछ अरे के। यसो गर उसो गर, कुरा त पैसै जोडी जान्छ के गर्नु, त्यही पनि काठमाडौँको ठाउँ हो नि त, बाँच्नु पर्यो नि दाजु। बाटो सानो जाम भइहाल्यो। ल मित्रहरू, मासु त बोकेर आयो, घरमा ल्वाङ सुकमेल छैन। अनि ठ्याक्क मैले आउँदा सम्झेँ, त्यही भएर म चाहिँ अहिले होलसेलतिर छिरेँ। दिदी आरामै, मेरो भ्लगमा स्वागत छ हजुरलाई पनि। धेरै भयो त नदेखेको भ्लगको।
ओहो।
होलसेल आएको नि टमाटर पनि लानु रहेछ, सम्झिँदै ल्याउँदा त सबै लानै पर्ने मात्र छ नि, त्यही भएर यहाँ टमाटर छान्नु पर्यो। यता राजा ठुलो खालको, यता सानो। म सानो छु, त्यही भएर टमाटर सानै लानु पर्यो। थोरै थोरै खान्छ लङ सुकमेल त। कतिको? 125 को भयो हुन्छ। अब के अरे सुकमेल चाहिँ लङ हाल्नु त धेरै महँगो चिजहरू धेरै खानु हुँदैन के। त्यो 2000को चिज झन् धेरै खाएर कहाँ पैसाले भ्याउनु हौ। लु पैसाको खजानाहरू सम्पत्तिहरू लिएर आएँ म चाहिँ घर आइपुगेँ मित्रहरू। हजुर अनि म त भ्लग नबनाएको थुप्रै भएछ जस्तो लाग्यो अहिले ठ्याक्कै। हजुर बाई बाई। यहाँ आएपछि किनभने यहाँ हाम्रो आमाहरू बाबाहरू आउनु भएपछि त मैले भ्लग नै बनाएको छुइनँ। अनि यहाँ हाम्रो आमाहरू सर्नु भएको छ, यहाँ चाहिँ धुप बलिरहेको छ।
कति बज्यो त परेर खानु 12-1 बजी।
के बुवा?
आधा
आमा यता हेर्नु, ड्रेस सेस लाएर आमा चाहिँ फेरि मास्टरनी म्याडम।
यता नदेखाउनु कन्ती खाँदैछ। अघि नै भन्दै थियो माथि नै।
बाबै हुनुहुन्छ हाम्रो बाबै यहाँ। होइन क्यामेरा मधुरो हुन्छ त, अनि यसले आइफोन नै खोज्दैछ कि क्यामेराले पनि, होइन बाबै?
हो बुवाले हो
मलाई इन्भेस्ट गरिदिनु त आइफोन किन्नु पर्यो।
हत्ते बुवाले।
कोपा खाना खाँदै हुनुहुन्छ फेरि, कोपा चाहिँ अर्ग्यानिक।
तपाईँले खाउनु
लु म त अनि भ्लग के अरे हजुर आएपछि त्यो भ्लग नै बनाएको छुइनँ नि यहाँ सरेपछि, त्यही भएर आज सम्झेर त्यहाँ पसेको के।
म आएपछि
जेठा त प्रेसर लो भएर सुतेकै सुतेकै छ त, केही हुँदैन हौ।
त्यो कन्तीमा भात हुन्छ के त दुध राम्रो।
ए कम्तीमा खानुको मजा छुट्टै हुन्छ। प्रेसर लो भएर खुट्टा खोजेर लिएको, अब कतिखेर बनाएको कतिखेर दिनु गएँ। हिमासी चाहिँ स्कुल जानु आँट्नु भएको होइन। हाई भन्नु त भाउजूको भ्लगमा हाई भन्नु, हेलो भन्नु त, सेवा हौवा गर्नु, हौवा गर्नु त, हौवा गर्नु न।
हामी भाउजूकोमा किन नआएको सधैँ भाउजूको मात्रै हुन्छ।
कस्तो रे?
त्यो भ्लगमा देखिन्छ नि त, अनि हामी भाउजूको भ्लगमा किन नआएको अरे के
लु के भन्नु त भाउजूको भ्लगमा? भाउजूको भ्लग हेर्नुहुन्छ? अब आजको भ्लगमा चाहिँ आउनुहुन्छ ल, केही भनिदिनु त, पछिसम्म मेमोरी हुन्छ नि। म चाहिँ स्कुल जानु आँटेको, म चाहिँ हिमांशी राई हो भन्नु त।
भनिदिनु न कोही। अनि पो भाउजूको भ्लगमा आउनुहुन्छ।
अलिक ज्ञान चिपेपछि चाहिँ उँभो गर्नु पर्ने, यत्रो झरिसक्यो। हामीले कपाल छोप्दा छोप्दा यहाँ हेर्नु त, यस्तो मुनि चाहिँ यस्तो कपाल, सानो कपालहरू, बच्चा कपाल पलाएको हुन्छ नि त, गर्बे कपाल हुन्छ नि। यो चाहिँ जति हामीले यसरी कभर गर्यो त्यति बढ्छ अनि यो निधार सानो हुन्छ। यस्तो गर्नु भनेको यस्तो राम्री त राम्रै देखिन्छ। ल भाउजू गएँ ल, नानाको छोरी हाई भन्, के स्टोरी हेर्दैछन्। आमा दाल त कति धेरै धेरै हुन्छ। अनि अहिले चाहिँ नाना हामी छोरा सबै एकै ठाउँ छौँ। आइस खोइ त माटो खन्नु लाउनु भनेको। ल यो घडी फुलले चाहिँ भन्छ रे अहिले कति बज्यो भनेर भन्थे। कुखुराको चारो दिने भाँडामा मैले फुल रोपेको। लु छोरा चाहिँ स्कुल जानुलाई रेडी हुनुभयो। लु म र अरुणा चाहिँ छेमा छोरी भएर भाइलाई स्कुल पुऱ्याएर आयौँ मित्रहरू। कुखुरालाई झार खोज्दै आएको। यस्तो झार दिँदा दिँदा वाक्क लाएर कि यस्तो झार मात्रै दिएको दिएको नि त सुरुदेखि, त्यसलाई नै नाक लाग्छ होला नि। यो कुरो रहेछ कलिलो, यो उखालौँ न, यो दिदीलाई नि गोड्नु नभ्याएको, हामीलाई नि झार चाहिएको। जरे उखाल्नु अनि माटोसँग रमाउँदै खान्छ। यहाँ चाहिँ धान रोप्नुलाई मलसल बोकेर धुमधाम छ। यता कागज फ्याक्ट्री अहिले त नि झन् अर्को नि थपिएछ। झार उखाल्नु त सुरु गरिसकेको थिएँ कि मित्र, तर मलाई एक्कासी एउटा कुराको याद आयो कि, एउटा कुराको याद आयो। हाम्रो चाहिँ गाउँ लेक पनि होइन, औल पनि होइन नि त पहाडमा, त्यही भएर कोदोको बिउ खाल्नु जाँदाखेरि यस्तो गर्थ्यौँ कि, याद आयो ठ्याक्कै नि, त्यही भएर भिडियो बनाइहालेको। एउटा हातमा चाहिँ झार हुन्छ, एउटा हातमा चाहिँ बिउ हुन्छ, अनि दुईवटा हात यसरी झारले झार तान्ने, बिउले बिउ तान्ने, सर्लक्क दुई हाते के सर्लक्क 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 साइली सर्लक्क सर्लक्क साइली सर्लक्क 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 गरे नि यस्तो हुन्छ क्या। अनि यसरी राख्ने गर्थ्यौँ कि। चाइनिज साग पनि उफ्रिएर आएको रहेछ, सबै उयो भइहालेछ। यो सर्लक्क साइली अनि छिट्टो उखालिन्थ्यो कि दुई हातले उखाल्दा चाहिँ, नत्र अरूले चाहिँ पहिला बिउ गोड्ने अनि बिउ गोडेर पछि फेरि कोदो रोप्ने दिन उखाल्ने गर्थे। ए यस्तो हुन्छ, छिट्टो हुन्छ। गाउँमा जन्मेको छोरी हो, जस्तो सुकै अवस्था आए पनि डराउनेवाला छैन यो सानो। मेरो डाइलग यो पर्सनल डाइलग। कति सेतो खुट्टा, कति सेतो खुट्टा अनि खैरेनी जस्तो या सर्लक्क साइली। आमा मेरो त कति साह्रो खसेको है, उही बरी उही रस तेरो पनि खस्यो। लु दुई भारी घाँस काटेर ल्याइहाल्नु। उब त त्यहाँदेखि अलिक नहल्ली उब त। कति साह्रो अनुहार यतिको सेतो छ, खुट्टा चाहिँ यतिको सेतो के राम्रो खैरेनी जस्तै नि। हाम्रो चाहिँ यस्तो छ कि पाकेको रोटी र काँचो रोटीमा त्यसै भन्छु। टाइम नहुने मान्छे निधौरो न निधौरो, कस्तो महसुस भइरहेको छ, तागतै छैन।
तागतै छैन। तागतै छैन।
यसो हाँस्दैछ। कहिल्यै बिरामी नहुने मान्छे चाहिँ यो बिरुवा सार के अरे गर्नु, बिरामी भएपछि गाह्रो हुन्छ अरे नि त। त्यही भएर अलिअलि कहिलेकाहीँ ज्वरो आउनुपर्छ अरे, कहिलेकाहीँ रुगामार्की पनि लाग्नु पनि राम्रो हो अरे स्वास्थ्यको लागि। मित्रहरू खुट्टा चाहिँ फाइनल यस्तो थुक्का धनियाँ ल्याउनु पर्थ्यो। कस्तो भयो कस्तो भयो चाहिँ अब खाएर थाहा हुन्छ।
त म चाहिँ खै
सानो कि सानो भनिरहन्छ भन्नु, नात्री फुटाएर रगत यति भेषभरि दलिसो गएछ।
अनि
नात्री फुटेपछि त टाउको दुख्दैन भन्छन्।
नाति यो गर्मीले के यो दिन माथि तल हुँदैछ त्यो अनुसारले नाति फुट्छ।
अस्ति भर्खर पनि फुटेको फोपोलाई चाहिँ त्यो हामी चाहिँ एकैठाउँ खाउँ लु। कोप्पा चाहिँ अघि नै मकै भात खाँदै गरेको देखेको थिएँ, त्यो तत्तर्को के खाना खाना पनि
मकै भात खा टन्ने, म चाहिँ आफ्नै खान्छु खालि।
यो चुचुको लिनु कोप्पा।
लो कठुवामा थपक्क तपाईँको स्वभाव राम्रो हो, राम्रो स्वभाव, यो हाम्रो राईको स्वभाव यो ठिक हो नि।
स्वभाव पनि रक्सी ल्याइरहँदिनँ कहिले कसो अलिअलि।
कस्तो कस्तो कुरा पनि जानेको, कस्तो तपाईँले लिनु पनि जान्नुभयो। कति पऱ्यो यसलाई नातिमा?
यो त मैले किन्दा त 550मा किनेको कोपा, अहिले त 1000 रुपियाँ अरे।
एउटै
कोपाको लडी जला फेरि।
राम्रो बाटो बना बलगर है बलगर।
रक्सी त खासै मिठो छैन नि कोपा अहिलेको,
ठिक्क छ यतिको काठमाडौँमा यस्तै हो।
अस्तिको चाहिँ मिठो खालको थियो, यसपालि अलिक।
होइन खान्छ खान्छ। म त अहिले प्याक्ला खाएर पो त म पनि खान्छु नि, यस्तो त अवसर गर्दैन। मोसोवाले पो अवसर गर्छ, यो त केही हुँदैन।
लु क्यामेरा यता मिलाउँदा उता क्यामेरा उता फिर्छ कोपा।
तपाईँ कति खाएको बुहारी के जाने
अब पामातिमीको भएको छ, टिकटक बनाउनु पर्छ, नाच्नुपर्छ बुहारी र बाजे आउँछ फेरि लौटा
खोर पनि त नचाहेकै सबै आयो आयो फेरि हो।
बुझाउनु चाहिँ के खुस्ने होइन, बुझाउनु
होइन जति रोलको उति राम्रो दिमाग हो।
हो।
त्यो नाच्छ जब फुट्यो भने त्यो बिकाने त्यो ब्लड जाने हो, त्यो फुट्नु नै पर्छ। त्यहाँ चाहिँ त्यो बिकाने बेसी सफा चाहिँ सन्च गराउँछ हो।
बेला बेला फुटिरहन्छ।
त्यही हो नि, त्यसो त राम्रो नातिको त राम्रो हो, त्यो नराम्रो ब्लड जाने
बाउको तरिकाले पकाएको, बाउले बनाएको चाहिँ के हुन्छ है।
होइन। ठिकै छ त, यत्तिकै हो नि यो खाने त। जसले बनाउँदा पनि यही हो, सिसी लगाएर चाहिँ मजाले गल्छ, राम्रो भइगयो नि। म त बाजे बाजे हुन्छ, म त खाना खाएको सुत्ने बानी छ, सुतिरहेको छु। सबभन्दा को आएछ नाति त होइन, को बाजे भन्नु आयो, को हो भन्छ त ढोका खोल्छ त नाति भयो
काकालाई त खाना के अरे मासु बिना रुच्दैन होला, खालि मासु खानुहुन्छ दिनकै है।
हाम्रो यहाँ।
हामी त फेरि त्यस्तो मासु खाँदै खानु जेठाले पहिला त मन पराउनु त, अहिले त
हाम्रो त मासु हेरेर हुँदैन त।
त्यस्तो खानु खोज्नुहुन्न।
मासु गाईघाटमा बाबाई मिलन पनि उही हो।
अँ भन्दै हुन्छ काकीले।
ऊ त छन् मासु लिएको भान्सै बस्दैन
बानी है जे गरे त्यो कोपा।
बानी। बिहान बेलुका बेला त चाहिन्छ मासु नै। फेरि गाईमा त ठिक ठिकै बिजे ठिकै ल्याउँछ, कमी कमी। उहाँ त अगाइन्छ, जति खानु मन छ त्यो बिहानै बेलुका अगाइन्छ।
ए सुँगुरको मासु जस्तो पनि छ
जे पनि भाउ त एउटै हो, काठमाडौँ मिल्छ मिल्छ, गाई काठमाडौँ मिल्छ।
हो। म त भ्लग बनाउँथेँ मित्रहरू, एक्कासी पसल आएर बिजीको बिजी भएँ। ए मेरो बुहारी बन्ने हुनेवाला बुहारी,
नमस्ते बुहारी, नमस्ते।
नमस्ते। के को ग्लास? यता हेर पुकुली पापाको छोरी। ओइ ओइ आम्मामा खुट्टा होइन, खुट्टा बले बले मानको मास्क लगाइहाल्यो। हतार भ्लग भनेपछि के साह्रो हुन, के साह्रो लजाएको।
अब यो बाहिर गयो।
चोखो चोखो। ओइ एलिसे, अलिसे हाई भन त मेरो भ्लगमा।
मोबाइल चाहिँ कति दिएको है एलिसेलाई? मोबाइल धेरै भएन।
ओइ सोया तान त। यता छ मेरो छोरी, यता छ मनिषा। हे म
आउनुहोस् गरी महिनामा चिसो खाम।
मिलेर ए कान्छा के भयो सोच मग्न टाउको हल्लाएर। यता हुनुहुन्छ आन्टी खाजा खाँदै हुनुहुन्छ। यता मेरो बुढा फेरि बिरामी, आज चाहिँ अलिक अनुहार यता हेर्नु, यहाँ आउनु त, आज चाहिँ अलिक अनुहार खुट्टाले काम गरेर क्या। ल है मित्रहरू, रातको 9 बज्न आँट्यो। आज यहाँ भैँसीको खुट्टाको सुप बनाएर दिएको, तागत इनर्जी धेर भएर मेरो बुढा चाहिँ के अरे सब कक्रोच देखेर इरिटेट लागेर झ्याउ लागेर म नमारी छोडिदिनँ भनेर यसले मार्ने भन्दा पनि भाग्ने चाहिँ अरे के। ऊ त्यहाँ बच्चाहरू कम त छैन, ऊ यो ग्यापमा उयसभित्र भाग्ने अरे यसले, धेरै मार्ने चाहिँ होइन भन्थ्यो त बहिनीले। ऊ भन्दै हुनुहुन्छ। कस्तो सास फेर्ने गाह्रो भएको जस्तो हुन्छ मलाई चाहिँ, दोहोरो सास। हो त्यस्तो ठाउँ अलिअलि गर्ने होला के भाग्ने भनेपछि त। आज चाहिँ गर्मी बढेर कस्तो खोकी चलेको कि गर्मी बढेको कि सास फेर्ने। म त 50 किलोमा झरिसकेछु, 55 किलो थिएँ, 50.9। आफूलाई चाहिँ कसरी मोटाउँ भन्ने टेन्सन हुन्छ, त्यहाँ चाहिँ डक्टरलाई के खाएर घट्नु, म त घट्नै सकिनँ भनिरहन्छ दिदीहरू चाहिँ। के गर्नु, मसँग सिक्नु भन्नु नमिल्ने, बोल्ने कारण पनि छैन, भाग्दैछौ। यता हेर्नु त, यता चाहिँ मेरो बुढाको बाल्यकालदेखिको साथी केमा बिजी हुनुहुन्छ लु?
हेलो हेलो, म एकदमै बिजी नै छु।
बच्चादेखिको साथी मध्ये उहाँ मात्रै हो भेटघाट हुने बोलचाल हुने साथी मेरो पनि एउटै छ, बुढाको पनि एउटै।
सुरुबाट दिनु न मलाई।
ल मित्रहरू, आजको दिनचर्या चाहिँ यसरी नै बित्न गयो मेरो। थकित भएर बोल्न सक्ने अवस्था पनि छैन, गएर अलिक फ्रेस पनि हुनुपर्ने हुन्छ। अनि आजको भिडियो चाहिँ सायद यस्तै हुन्छ होला, किनभने घरमा चाहिँ बाबु छ अनि छोराछोरी नाना सबै हुनुहुन्छ, नाना सबै छन्। त्यही भएर गएर थाकेपछि त अलग परेर बस्नुपर्ने हुन्छ, बस्छु होला म। त्यही भएर आजको भिडियोको अन्त्य चाहिँ म आज यहीँ पसलबाट गर्न चाहन्छु। घरबाट सुरुवात गरे तापनि पसलमा ल्याएर अन्त्य गरेँ मैले चाहिँ मित्रहरू। अनि साकेला चाहिँ हाम्रो अहिले भनेको उभौली साकेला, उभौली साकेला चाहिँ एक महिनासम्म मान्ने गरिन्छ किराँती पर्वहरू। अनि कहीँ साकेलामा जानु पाइनँ। अब म सन्चो भएँ भने चाहिँ कहाँ कहाँ छ बाँकी साकेला त्यतातिर जाने कोसिस गर्छु, चमचम नाच्ने कोसिस गर्छु। जो जतिले पनि मलाई मेरो भिडियो हेरेर साथ दिनुभयो, माया गर्नुभयो, लाइक कमेन्ट गर्नुभएको छ, सेयर गर्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद, आत्मैदेखि म आभारी छु भनेर भन्न चाहन्छु होइन। अनि अर्को भिडियो नआएसम्म चाहिँ पर्खेर बस्नु ल भन्दै अर्को भिडियोमा भेट्ने बाचाको साथमा अहिलेलाई चाहिँ भन्छु म बाई बाई, टाटा, फेरि भेटौँला है त।